साउदीको ठाउँमा आएर नि सुटिङ गर्न पाउँदा एकदम खुसी लाग्यो होइन। तर यो मैले गरेको पहिलोचोटि हो। सुटिङ कस्तो हुन्छ भन्ने लागेको थियो, तर अहिले आफैले गरेर भोग्नु पाइयो। तर सुटिङ गर्न साह्रै दुःख हुँदो रहेछ होइन।
च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते पनि भन्न चाहन्छु। र मलाई यति खुसी लागेको छ कि सोच्नै सकेको थिइनँ क्या, मलाई एउटा आज कलाकार भएको जस्तो अनुभव भएको छ। र एउटा कुरा के महसुस भयो भने कलाकारहरूले सानोतिर दुःखले चाहिँ नाम दाम भनिन्छ नि, फेम नेम फेम चाहिँ कमाउनु भएको रहेछ, साह्रै कष्ट हुँदो रहेछ।
छ, भोइस रेकर्डिङ भइसकेको छ। यसलाई भिजुअलको लागि हाम्रो प्रक्रियामा छ। को भिजुअल तयार गर्ने क्रममा हामीले उहाँ सबैको सहयोग
तमाम नेपालीहरूको माझमा पुग्नेछ। पक्कै पनि यो अरबमा एकदमै बिल्कुलै नयाँ कलाकारहरू लिएर जुन तपाईँले आज जुन भिजुअल बनाउनु भयो, जुन तपाईँको निर्देश कतिका कठिनाइहरू पाउनुभयो या त सरल र तरिकाले यहाँले यो
एन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शक श्रोताबिनहरूमा नमस्कार पनि भन्न चाहन्छु। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साइडमा रातो बटन बेल आइकन पनि दबाइदिनु होला। यस हाम्रो पूर्णिमा अनलाइन रोदी घर यो सञ्चालक समितिले एउटा केही हद तक सुटिङ भयो र त्यो जुन फाइलहरू अलिकति क्र्यास भएको कारणले हामी त्यो फिल्मलाई अहिले स्टक राखेको छ। हाम्रो बुढा म्युजिक प्रणालीदेखि प्रसारण
र आज तपाईँ भनेको जुन मुख्य पात्रको रूपमा
भिडियोमा तपाईँहरूले मूल्याङ्कन गरे।
र जुन परिश्रम यहाँ आज देखियो सुटिङको अनएक्सपेक्टेड रूपमै आज यहाँ सुटिङ राम्रैसँग समाप्त भएको छ। त्यसमा अब नाच्न चाहिँ अब प्रोफेसनल नभए पनि कोसिस मैले भरपुर गरेको छु।
गीत सुटिङको लागि हामीले जिम्मा लियौँ भनौँ। अब यहाँ
आएर दोहोरी गाउनुभयो, उहाँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु। र यो
निर्देशनमा जुन गरियो यहाँले कस्तो अनुभव गर्नुभयो त? 18 एक्जिट 18 को स्तरमा एउटा गीत छायाङ्कन गरेका छौँ। संयुक्त रूपमा निकालिएको गीतलाई आज हामीले साउदी अरबको रियाद स्थित
सानैदेखि मेरो लोकदोहोरीमा रुचि भइरहेको अवस्थामा यो भेट भएको थियो। त्यस भेटमा उहाँले एउटा प्रस्ताव राख्नुभयो।
को भिजुअल छायाङ्कन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ एउटा साउदी अरब जस्तो ठाउँमा आउँदा चाहिँ एउटा अलग्गै एउटा चाहिँ नयाँ तथा ऐतिहासिक दिनै भन्नुपर्छ, किनभने योभन्दा अगाडि चाहिँ हामीले कुनै पनि यस्ता अवसरहरू पाएका थिएनौँ।
यो भनेको एकदम पृथक र नौलो नै मान्नुपर्छ। खुसीको अनुभूति पनि भइरहेको छ। हामीले साउदी अरबमा नै भनेको यो सायद पहिलो पटक हुनुपर्छ। सृजना सांस्कृतिक समूहका सम्पूर्ण साथीहरूलाई यस कार्यक्रम सफल सबल बनाइदिने कोसिस गर्नुभएकोमा।
हाम्रो पहिचान नेपाली, हामी विश्वको कुना कन्तारा जहाँसुकै भए तापनि 3 करोड नेपालीलाई मनपर्ने हाम्रा चाहिँ यी आधुनिक लोकगीतहरू जुन हाम्रो गाउँघर मेला मरुभूमिमा, साउदीको मरुभूमिमा पनि हामीले चाहिँ यसमा एउटा भिडियो चाहिँ खेल्ने अवसर पायौँ।
धेरै धेरै धन्यवाद। डाइरेक्टर नै भन्नुभयो, त्यति कन्फिडेन्स उस तरिकाको डाइरेक्टर त होइन।
म नगेश तामाङ सम्पूर्ण लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनु हुने दर्शक महानुभावहरूमा नमस्ते। आज हामी यस 18 एक्जिट 18 को स्तरमा हामीले एउटा गीत छायाङ्कन गरेका छौँ, जसमा पूर्णिमा अनलाइन रोदी घरको रहेको छ। यसमा विशेष गरेर ललिता मगर हुनुहुँदो रहेछ, मुस्कान ठकुरी, माया गोर्खाली, प्रेम गुरुङ, देवी गुरुङ, विकल गुरुङ, दिनेश बिरही कान्छा, सुजर साथमा वर्षा जिरेलको एउटा यो संयुक्त रूपमा निकालिएको गीतलाई आज हामीले साउदी अरबको रियाद स्थित हामीले व्यवस्थापकको मेन निर्देशकमा हामीले छायाङ्कन गरिसकेका छौँ र म उहाँहरूलाई आजको अनुभव र आजको यो जुन छायाङ्कन हामीले कसरी गरियो बारेमा म उहाँहरूलाई क्रमशः सोध्नेछु र स्वागत छ यहाँलाई।
नमस्ते, यहाँलाई पनि स्वागत छ। लाल इन्टरटेनमेन्ट हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई पनि म मेरो नमस्कार भन्न चाहन्छु।
र जुन आज हामीले छायाङ्कन गरिएको यो पूर्णिमा अनलाइन रोदी घर भन्ने बोलको गीतलाई छायाङ्कन गरियो, यहाँले कसरी यसलाई लिनुभएको थियो?
यसमा साँच्चै नै भन्नुपर्दा यो लोकदोहोरी तथा यो सांस्कृतिकप्रति मेरो पहिल्यैदेखिको जुन मोह होइन, सानैदेखि मेरो लोकदोहोरीमा रुचि भइरहेको अवस्थामा यदि हामीले विभिन्न क्रममा विभिन्न अवधिमा लोकदोहोरी लगायतका सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्दै गर्दा एकपटक हाम्रो विवशजीसँग सानो भेट भएको थियो। त्यस भेटमा उहाँले एउटा प्रस्ताव राख्नुभयो, यो अनलाइन रोधीघरले एउटा दोहोरी गीत बनाएको छ, भोइस रेकर्डिङ भइसकेको छ, यसलाई भिजुअलको लागि हाम्रो प्रक्रियामा छ, त्यसमा तपाईँहरूको यदि सपोर्ट मिल्यो भने हामीले भिजुअल बनाउन सक्ने थियौँ भन्ने छलफलमा मैले उहाँलाई एउटा वचनबद्ध दिएको थिएँ। यदि तपाईँहरूकोसँग हामी जोडिएर भिजुअल बनाउन हामी सक्छौँ भने ठिकै छ नि त, हामी आयोजना गरौँ भन्ने हिसाबले म आबद्ध संस्था पारिवारिक समाज नेपाल र सिर्जना सांस्कृतिक समूहका साथीहरू लगायत रियादमा हुनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई निमन्त्रणा गरेर यो लोकदोहोरीको भिजुअल तयार गर्ने क्रममा हामीले उहाँ सबैको सहयोग लियौँ उपस्थितिको लागि र उहाँहरूले आफ्नो मनोरञ्जन साटासाट पनि गर्नुभयो र हामीले जुन सोचेका थियौँ त्योभन्दा धेरै नै उपलब्धिमूलक भएको मैले आज महसुस गरेको छु। आशा छ दर्शकहरूलाई यो भर्खरै चलेका गीतहरूभन्दा पनि अझै धेरै मनोरञ्जन दिन्छ होला भन्ने हाम्रो यहाँ आजको माहौल र हाम्रो अनुभवले बताइरहेको छ। र यो मैले भनेको किन भन्दा म सानैदेखि लोकदोहोरी पारखी भएको नाताले र अनुभवले म यो के भन्न चाहन्छु भन्दा दर्शकहरूले एकपल्ट यो गीत हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। तपाईँहरूलाई साँच्चै नै यो गीतमा पहिलाका गीत र भिडियोहरूले नपुगेका मरमसला र नुनहरू यसमा पाउनुहुनेछ भन्ने मेरो आशा छ।
धन्यवाद। यहाँले पक्कै पनि आज जुन गर्नुभएको छायाङ्कन, आज जुन सुटिङ भएको गीत अवश्य पनि तमाम नेपालीहरूको माझमा पुग्नेछ। पक्कै पनि यो भिडियो एकदमै सफल रहनेछ। र म अलिकति हाम्रो डाइरेक्टर साहबतिर म अलिकति मोडेँ। जुन आज हामीले साउदी अरबमा एकदमै बिल्कुलै नयाँ कलाकारहरू लिएर जुन तपाईँले आज जुन भिजुअल बनाउनु भयो, जुन तपाईँको निर्देशनमा हामीले जुन यसरी काम गर्ने मौका पाउनुभयो, यहाँले कतिका कठिनाइहरू पाउनुभयो या त सरल तरिकाले यहाँले यो आजको छायाङ्कन गर्नुभयो त?
धन्यवाद जो अहिले बोल्न दिनुभएकोमा। खास गरेर त यस लाल इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शक श्रोताबिनहरूमा नमस्कार पनि भन्न चाहन्छु। लाल इन्टरटेनमेन्ट बबाल इन्टरटेनमेन्ट हो। यो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साइडमा रातो बटन बेल आइकन पनि दबाइदिनु होला। अनि यसमा नयाँ नयाँ भिडियोहरू आउँछ, हेर्नुहोला पनि भन्न चाहन्छु। र आज यो म्युजिक भिडियो यस हाम्रो पूर्णिमा अनलाइन रोदी घर यो सञ्चालक समितिले एउटा मिठो गीत सिर्जना गरेर उहाँ एउटा अनलाइन रोदी घर हो, अनलाइनमा पनि यसरी देश विदेशबाट जुटेर थोरै थोरै सङ्कलनमा एउटा गीत, राम्रो मिठो गीत बनाउनु भएको रहेछ। र जुन गीत सुटिङको लागि हामीले जिम्मा लियौँ भनौँ, अब यहाँ हामी यहाँदेखि सुटिङ गरौँ भनेर हामी सरहरूसँग कुराकानी पनि भयो। र यो गीत हाम्रो बुढा म्युजिक प्रणालीदेखि प्रसारण हुन गइरहेको छ। अवश्य पनि बुढा म्युजिक प्रणाली, कविराज बुढा टाइप गरेर हेर्न पनि सक्नुहुन्छ। बुढा म्युजिक प्रणाली, जसमा धेरै नयाँ नयाँ भिडियोहरू पनि छन्, मनोरञ्जन भिडियोहरू, धेरै हिट गीतहरू पनि छन्, सुन्न सक्नुहुन्छ सम्पूर्ण दर्शकबिनहरूले। त्यो च्यानल पनि हाम्रै च्यानलमाथि हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको नाम बुढा म्युजिक प्रणाली, जसमा हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले टाइप गरेर सब्सक्राइब गर्नुहोला सम्पूर्ण दर्शकबिनहरूलाई पनि भन्न चाहन्छु। र आज जे होस् आजको सुटिङ भन्दा पनि अब जे होस् यो कार्यक्रम जस्तै भयो, रमाइलो भयो। सबै सरहरू म्याडमहरू सबैजनाले साथ दिनुभयो। साथ दिँदा दिँदै पनि यो अब परदेशको ठाउँ पनि हो, परदेशको ठाउँमा भने जस्तो सिनहरू सायद कमी नै भएको छ हाम्रो उसमा। अब जति नै गरे पनि अब यहाँ हाम्रो हरेक कुराहरूको कमी कमजोरी नै हुन्छ हुन त। अब धेरै नै अब भनौँ न आजभन्दा 10 वर्ष अगाडिदेखि मैले यो म्युजिक भिडियो डाइरेक्सन गर्न लागेको पनि 10 वर्षभन्दा अगाडिदेखि मैले साउदीको ठाउँमा तपाईँको मोबाइलबाट फोटो खिच्न बाहिर मान्छेहरू डराउने ठाउँमा आजभन्दा 10 वर्ष अगाडि मैले म्युजिक भिडियो सुट गरेर हिँडेको मान्छे मैले होइन। यसमा हामीले धेरै यो नेप्लिज लाइफ is Arabia भन्ने एउटा परदेशी मुभी पनि हामीले सुटिङ गरेको थियो। केही हद तक सुटिङ भयो र त्यो जुन फाइलहरू अलिकति क्र्यास भएको कारणले हामी त्यो फिल्मलाई अहिले स्टक राखेको छौँ। अहिले त्यसको सुटिङ हामी रोकिरहेको छौँ। लगभग धेरै नै खर्च भयो भनौँ न, अब 10-12 लाख खर्च गरेर पनि त्यो खर्च गरे जस्तो ऊ नपाउँदाखेरि अलिकति दुःख लाग्यो। धेरै कुराहरू गर्नुपर्छ, परदेशमा छौँ, अब हर चिजहरू मिल्दैन यहाँनिर। के छ भने अब यो एकदम यस्तो ठाउँ हो यो साउदी, तपाईँको खुल्ला रूपले लिएर हिँड्न सक्नुहुन्न, क्यामेराहरू बाहिर लिएर हिँड्न। अहिले त अलिकति सहज भएको छ, जसमा साउदी अरबमा पनि फिल्म हल खुलिसकेको छ भने अलिकति सहज छ, तर पनि त्यति धेरै छैन कुनै। अब यहाँदेखि गभर्मेन्टको अथोरिटी लिएरै हामी बाहिर खिच्न पाउँछौँ खिच्नको लागि, तर हामी चाहिँ अझै भित्रभित्र खिचिरहेछौँ होइन। त्यस कारणले गर्दा हरेक कुराहरू बराबर हामीले दिन सकिन्न, कहीँ सिनहरू भयो, लोकेसन, अब सबै कुराहरू ठिकसित दिन नसकेको कारणले पनि कैयौँ भिडियोहरू हाम्रो अब कैयौँ भिडियोहरू चलेको पनि छ, कैयौँ भिडियोहरू अब सायद दर्शक श्रोताहरूको माझमा नपुगेर पनि हुनसक्छ, अलिकति सब्सक्राइबहरू कम चलेको देखियो। त्यसमा सायद हाम्रो पनि कमी कमजोरीहरू छ नै। अब सायद आजको गीतमा पनि धेरै नै कमी कमजोरीहरू हुन्छन्। अब काम गर्दै जाँदाखेरि अब सबै कुराहरू सेटिङ मिल्दैन, जहाँसम्म अब सकेसम्म गरेको सरहरू धेरै खट्नु भएको छ। अब अलिकति टाइम पनि अब विदेशको ठाउँ हो, आफ्नो ड्युटी पनि गर्नै पर्यो। अब अलिकति कमी भयो लास्टमा, तर पनि ठिकै छ, जस्तो सोचेको थियो अब त्यस्तो गरेको छौँ। अब कतिसम्म भएको छ यो त अब दर्शकबिनहरूले छुट्याउनु हुनेछ, के छ कस्तो छ, उहाँहरूले हेरेर अनि उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ। अवश्य पनि सरहरूको मिठो प्रतिभालाई जुन भन्नुपर्छ, हामीले चाहिँ सुरुदेखि कस्तो भने मैले कार्यक्रम सादा लोक चौतारी भन्ने एउटा कार्यक्रम चलाउँथेँ। आजभन्दा 7 वर्ष पहिलादेखि मैले चलाएको कार्यक्रम हो। त्यो कार्यक्रमको हाम्रो मूल नारा भनेको लुकेको कला गला क्षमता प्रस्तुताको मान प्रस्तुत गरी प्रस्फुटन गर्ने अनि गराउने हाम्रो अभियान भन्ने एउटा मूल नारा बोकेको कार्यक्रमले मैले आजभन्दा 7 वर्ष पहिला कल कन्फरेन्सदेखि मैले कार्यक्रम चलाउँथेँ भने त्यो समयमा यति पब्लिकहरू हुनुहुन्थ्यो, लगभग 100-150 जनाको उपस्थित हुन्थ्यो कि त्यो बेलामा एकजनाबाट 10 जना पनि लाइनमा जोड्न मिल्ने स्थिति थियो। त्यतिखेरको उसमा धेरै लाइनमा जोडेर हामीले हरेक हप्ताको छुट्टै छुट्टै नियमले कार्यक्रमहरू चलाउँथ्यो। त्यतिखेर कार्यक्रम सादा लोक चौतारीमा पनि धेरै मेम्बर साथीहरू हुनुहुन्थ्यो, सञ्चालक साथीहरू हुनुहुन्थ्यो। त्यतिखेर हामीले अनलाइन यस्तै कल कन्फरेन्सदेखि कार्यक्रम चलाउँदा चलाउँदै धेरै मैले देखेँ कि यो परदेशमा पनि यस्तो कलाकारहरू पनि रहेछ कि जो आफ्नो कला भएर पनि त्यो प्रस्फुटन प्रस्तुत गर्न नपाएको अवस्था मैले देखेँ। अनि त्यो देखिसके पछाडि हामी पनि कुनै बेलामा त्यस्तो थियो, हामीमा कला भए पनि त्यो अवसर नपाइने, हामी भिडियोमा खेल्ने भयो अथवा भिडियोमा गाउने भयो होइन। म पनि अब दुई चारवटा गीत म पनि गाएको छु, तर पनि त्यति ऊ भएको छैन, त्यसको सुटिङ पनि बाँकी नै छ। र मैले चाहिँ के हो भने यो कार्यक्रम चलाएपछि धेरै कलाकारहरूलाई, त्यस्तो धेरै कलाकारहरूलाई हामीले यो कार्यक्रम सादा लोक चौतारी चलाइसकेपछि धेरै कलाकारहरू हामीले जन्मायो। अब अहिले हामीले जन्माइसकेको कलाकारहरूले धेरै एल्बमहरू पनि निकालिसके, धेरै एल्बम निकालेर अहिले देश विदेश पनि जानुभएको छ। उहाँहरूलाई अझै अगाडि बढ्नु होला भनेर शुभकामना पनि दिन चाहन्छौँ। जे होस्, त्यसैको उसमा अब साथमा साथीहरू सबैले साथ सपोर्ट दिनुभएको छ। परदेशमा पनि ल सुटिङ गरौँ भनेर हाम्रो अब हामी जे होस् बढी जस्तो हाम्रो पहिला अरू अरू ऊबाट काम गरिन्थ्यो भने अहिले हामी हाम्रो बुढा म्युजिकबाट हामीले हाम्रो ऊ हो यसको अब यो च्यानलबाट हामीले जति पनि कामहरू गरेको छ यो च्यानलबाट आउँछ। साउदीमा प्रायः जसो सुटिङ गरेको सिनहरू, सुटिङ गरेको हरेक म्युजिक भिडियोहरू सब यो च्यानलबाट आउँछ। सम्पूर्ण साथीहरू, सम्पूर्ण दर्शकबिनहरूले हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बुढा म्युजिक प्राली तपाईँले युट्युबमा गएर कविराज बुढा सर्च गर्नुभयो भने पनि तपाईँको आउँछ। अवश्य पनि सम्पूर्णले हेरिदिनु होला र के कमी कमजोरी छ आजको यस भिडियोमा तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला, कमी कमजोरी के छ कमेन्ट गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि हामीलाई धेरै काम गर्नु छ र आगामी दिनहरूमा अगाडि बढ्नलाई र योभन्दा अझै राम्रो काम गर्नको लागि हामीलाई हौसला मिलोस्। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो अमृत सरलाई होइन, र यसै गरी हाम्रो नागेश सर हुनुहुन्छ, हाम्रो पारिवारिक सेवा समाज र सम्पूर्ण इन्टायर टिम र हाम्रो सिर्जना सांस्कृतिक समूह, यो पनि यस्तो समूह हो कि यो पनि धेरै वर्ष मैले सुनेको, सायद म पनि यो उसमा छु भनौँ होइन, म सङ्गीत प्रेमी भन्नुपर्छ, सङ्गीत प्रेमी नै हो म। यो सिर्जना सांस्कृतिक समूह मैले धेरै पहिला सुनेको, तर बिचमा अलिकति ग्यापिङ थियो, सायद सम्पूर्ण सरहरू नभएको कारणले पनि अलिकति थियो, त्यसपछि बिचमा अहिले धेरै अगाडि बढिरहनु भएको छ। अब त्यसको लागि म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र आगामी दिनमा योभन्दा धेरै ठुलो ठुलो प्रोग्रामहरू गर्नुहुनेछ भन्ने आशा छ। त्यसमा हाम्रो पनि सधैँ साथ सपोर्ट रहनेछ। यति नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद छ आजको मुख्य निर्देशकज्यू। यहाँले आज जुन बनाउनु भएको, जुन छायाङ्कन गर्नुभएको जुन आज म्युजिक भिडियो छ, अवश्य पनि सुपर डुपर हिट हुनेछ भन्ने कामनासहित आज जुन यो हामीले जुन म्युजिक भिडियो बनाइयो र आज तपाईँ भनेको जुन मुख्य पात्रको रूपमा काम गर्ने अवसर पाउनुभयो, यहाँलाई कस्तो अनुभव लिनुभयो त?
धन्यवाद नागेश सर। सर्वप्रथम त म यो लाल इन्टरटेनमेन्ट लाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकहरू जो हेरेर बसिराख्नु भएको छ लाल इन्टरटेनमेन्ट, उहाँहरूलाई चाहिँ नि यस च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। यो एकदमै मनोरञ्जनात्मक कार्यक्रम र म्युजिक भिडियोहरू लिएर आउँछ। यसले सबैले चाहिँ नि हेरेर सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु। र आजको जुन म्युजिक भिडियो बनाउने जुन यहाँ सुटिङ भयो त्यसमा म डाइरेक्टर साहब र अमृत सर लगायत सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। आज अनएक्सपेक्टेड रूपमै आज यहाँ सुटिङ राम्रैसँग समाप्त भएको छ। त्यसमा पनि अब मुख्य भूमिकामा खेल्न पाउने जुन अवसर उहाँहरूले दिलाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मैले आफ्नो सकेको जानेको मैले बेस्ट दिएको छु र सम्पूर्ण दर्शकहरूलाई त्यसले पक्कै पनि मनोरञ्जन गर्नेछ। तपाईँहरूले सुझाव प्रतिक्रिया दिनुहोला। अब नाच्न चाहिँ अब प्रोफेसनल नभए पनि कोसिस मैले भरपुर गरेको छु। तपाईँहरूलाई पक्कै पनि त्यसले मनोरञ्जन दिनेछ भन्ने मैले आशा लिएको छु र सम्पूर्ण टिमहरूलाई एकदमै धन्यवाद। र जुन परिश्रम यहाँ आज देखियो सुटिङको दौरान त्यो त्यति सजिलो भने हुँदो रहेनछ। साउदीको ठाउँमा त्यसमा पनि इन्डोर सुटिङ गर्नलाई निकै कठिन नै हुँदो रहेछ, समय पनि निकै धेरै लाग्दो रहेछ। तथापि कसैले पनि यहाँ गलेको अथवा चाहिँ टायर्ड भएको त्यस्तो महसुस कसैले पनि गरेन। अहिलेसम्म पनि लगभग 1 बजे दिउँसोदेखि लिएर अहिले 11 लगभग 11:30 नै बज्न लागिसकेको छ। यो समयमा पनि सबैको उत्साह र जाँगर देख्दा मलाई एकदम भित्रैबाट खुसी लागेको छ। र सम्पूर्ण म्याडमहरू जो यहाँ गाएर बस्नुभयो र सम्पूर्ण सरहरू जो यहाँ आएर दोहोरी गाउनुभयो उहाँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन्छु। र यो भिडियो पक्कै पनि सुपर डुपर हिट हुनेछ र लगभग साउदीमा बस्नुहुने सम्पूर्णले त हेर्नु नै हुनेछ। यो लगभग यहाँको अरबमा बस्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियो हेर्न हामी अनुरोध गर्दछौँ, किनभने यस्ता भिडियोहरू जुन यस्तो ठाउँमा बसेर पनि हामीले एउटा बनाउने जुन जमर्को गऱ्यौँ त्यसलाई तपाईँहरूले हेरेर लाइक गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै म सबैलाई पुनः एकपटक लाल इन्टरटेनमेन्टलाई सब्सक्राइब र लाइक गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ आजको हाम्रो मुख्य पात्र यानि मुख्य अभिनय गरेर हामीलाई गर्नुभएको छ श्री मदन ओडारीज्यू। यहाँले अभिनय गरेको पक्कै पनि आज सुपर डुपर मात्रै नभएर सम्पूर्ण नेपालीहरूले यो भिडियो पक्कै पनि हेर्नुहुनेछ भन्ने आशाको साथ म अझै पनि यता गइरहेको छु।
नमस्ते छ म्याडमलाई।
हजुर नमस्कार।
आज जुन यो जुन म्युजिक भिडियो हामीले गरियो, हाम्रो विवश थापाज्यूको निर्देशनमा जुन गरियो, यहाँले कस्तो अनुभव गर्नुभयो त?
एकदम यस्तो साउदीको ठाउँमा आएर नि सुटिङ गर्न पाउँदा एकदम खुसी लाग्यो होइन। तर यो मैले गरेको पहिलोचोटि हो। सुटिङ कस्तो हुन्छ भन्ने लागेको थियो, तर अहिले आफैले गरेर भोग्नु पाइयो। तर सुटिङ गर्न साह्रै दुःख हुँदो रहेछ होइन। दुःख भए पनि दुःखको अनुभव चाहिँ भएन, एकदम खुसी रमाइलो लाग्यो।
धन्यवाद छ यहाँले जुन आज जुन एउटा गायिकाको एउटा जुन मुख्य किरदार निभाउनु भएको थियो, अवश्य पनि यो सम्पूर्ण नेपालीहरूले अवश्य पनि हेर्नुहुनेछ र तपाईँलाई फेरि पनि धन्यवाद छ।
हस् त, धन्यवाद।
र अब म अन्त्यमा अहिले त आएर हाम्रो आजको जुन यस म्युजिक भिडियोको मुख्य पात्र यानि जुन फिमेल लिडमा चाहिँ उहाँले मुख्य पात्रको रूपमा खेल्नु भएको छ मेनुका सिटौला ओडारीज्यूले, र यहाँले तपाईँको लाइफमा यो पहिलोचोटि गर्नुभएको हो या दोस्रो तेस्रो या कतिचोटि गर्नुभएको छ र साउदी अरबको ठाउँमा कस्तो कस्तो कतिको कठिनाइ हुँदो रहेछ त?
सर्वप्रथम त लाल इन्टरटेनमेन्टलाई म धन्यवाद दिन चाहन्छु र यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते पनि भन्न चाहन्छु। आज यो साउदी अरब जस्तो ठाउँमा जहाँ कि अब खुल्ला रूपमा हामीले नाच्न गाउन कुनै पनि कार्यक्रम गर्न पाउने अलाउड छैन, तर पनि यो च्यानलले हामीलाई यस्तो मौका दियो कि हामीसँग भएको सानोतिनो प्रतिभा पनि हामीले देखाउन पायौँ। र मलाई यति खुसी लागेको छ कि सोच्नै सकेको छुइनँ क्या, मलाई एउटा आज कलाकार भएको जस्तो अनुभव भएको छ। र एउटा कुरा के महसुस भयो भने कलाकारहरूले सानोतिनो दुःखले चाहिँ नाम दाम भनिन्छ नि, फेम नेम फेम चाहिँ कमाउनु भएको रहेछ, साह्रै कष्ट हुँदो रहेछ। यहाँ हामी लगभग 12 घन्टा नै भन्दा पनि क्रस भइसक्यो होला आएर हामीले यहाँ मिहिनेत गरेको, र मिहिनेतको फल पनि अवश्य पाउँछौँ होला। र यो च्यानल हेरेर बसिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। र मलाई आज धेरै नै खुसी लागेको छ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ यहाँले एकदमै आफ्नो तिता मिठा अनुभवहरू दर्शक महानुभावहरू बीच प्रस्फुटन गरिसक्नु भएको छ। अवश्य पनि यहाँले अभिनय गर्नुभएको म्युजिक भिडियो सुपर डुपर हुनेछ, सुपर डुपर होस् भन्ने कामनासहित म अलिकति दर्शक महानुभावहरू बीचमा पनि केही प्रश्न गर्न गइरहेको छु। जुन आज तपाईँले साउदी अरबमा छायाङ्कन गरिएको एउटा जुन पूर्णिमा अनलाइन रोधी गीत भन्ने एउटा जुन तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, तपाईँले यहाँबाट के के ज्ञान गुण सिक्नुभयो या त तपाईँले यसलाई दिनुपर्ने सुझाव सल्लाहहरू केही छ कि?
सर्वप्रथम धन्यवाद तपाईँलाई नागेश सर, साथै यो लाल इन्टरटेनमेन्ट हेरिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई सब्सक्राइब तथा लाइक तथा सेयर गर्न हार्दिक अनुरोध गर्दछु। आजको यो हाम्रो चाहिँ तपाईँको पूर्णिमा अनलाइन दोहोरीमा चाहिँ एउटा चाहिँ गीतको भिजुअल छायाङ्कन हुँदाखेरि चाहिँ हाम्रो चाहिँ एउटा साउदी अरब जस्तो ठाउँमा आउँदा चाहिँ एउटा अलग्गै एउटा चाहिँ नयाँ तथा ऐतिहासिक दिनै भन्नुपर्छ। किनभने योभन्दा अगाडि चाहिँ हामीले कुनै पनि यस्ता अवसरहरू पाएका थिएनौँ। हामीले जति पनि भिजुअलमा गानाहरू हेर्छौँ र त्यति रमणीय देख्दा हामीलाई सजिलो लाग्थ्यो भने आज हामीले चाहिँ प्रत्यक्ष रूपमा यो पहिलोचोटि अवसर हेर्दाखेरि चाहिँ खासै गीतका अनुसारहरूका शब्दहरूको भाव अनुसार र नाचगानमा हेर्दाखेरि धेरै फरक र धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। त्यसको लागि अब आउँदै गरेको सम्पूर्ण कम्प्लिट भएपछि यी गीतहरूलाई, यी भिडियोहरूलाई चाहिँ दर्शक श्रोताहरूले चाहिँ हेरिकन एउटा चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई माया गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। साथै यो तपाईँको पूर्णिमा रोधी अनलाइन घरमा चाहिँ हाम्रो चाहिँ सृजना संस्कृति समूह साउदी अरेबियाले चाहिँ एउटा चाहिँ पाटो होइन, एउटा पाटो चाहिँ सहयोग गर्ने पाटोको अवसर पनि प्राप्त गरेको छ। यसमा चाहिँ हामीले चाहिँ के कति कमजोरीहरू भए, के कस्तो अवसरहरू गर्नुपर्ने छ, के कति चुनौती रहेछ भन्ने एउटा सिक्ने अवसर पनि पायौँ। त्यसको लागि चाहिँ हामी सृजना संस्कृति समूहका सम्पूर्ण सपरिवारलाई हार्दिक धन्यवाद तथा पूर्णिमा रोधी घरलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै आजलाई चाहिँ हामीले सुटिङको क्रममा चाहिँ अब जता हुन्छ तपाईँको नाचगानदेखि लिएर हामीले चाहिँ जता पनि हामीले जति सक्छौँ पूर्णिमा यो सुटिङलाई हामीले चाहिँ सम्पूर्ण सृजना संस्कृति समूहको पक्षबाट सहयोग पनि गरेको आशा गर्दछु।
धन्यवाद छ यहाँले मिठो प्रतिक्रियासहित आजको जुन छायाङ्कन गरिएको भिडियो एकदमै राम्रो भएको थियो भन्ने उहाँको एउटा मनसाय रहेको छ। अवश्य पनि राम्रो भएको छ। म अब यसै गरी सृजना सांस्कृतिक समूहका प्रमुख समेतलाई ज्यूलाई पनि म केही प्रश्न गर्न गएँ। र आज तपाईँले जुन प्रत्यक्ष रूपमा जुन आज छायाङ्कन गरिएको म्युजिक भिडियोलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु लाल इन्टरटेनमेन्टलाई। र आज वास्तवमा अनएक्सपेक्टेड नै भन्नुपर्छ र जिन्दगीमा मेरो पहिलो पटक पनि हो यो भिडियो सुटिङ भएको साउदी अरबमा। र यो यस कार्यक्रमलाई आयोजना गर्नुहुने यस पूर्णिमा अनलाइन रोदी घरलाई सञ्चालन गर्नुहुने हाम्रा आयोजक कमिटीका सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको दिन हाम्रो भनेको एकदम ठुलो अवसरको दिन रहेछ। हामीले प्रत्यक्ष रूपमा यहाँ यस स्टेजमा यो हलभित्र एउटा समयको पाबन्दी हुँदाहुँदै पनि हामीले यस हलमा चाहिँ कार्यक्रम गरेर यसलाई सफल बनाउने जुन समय पाएका छौँ, वास्तवमै यो भनेको एकदम पृथक र नौलो नै मान्नुपर्छ। हामीलाई साँच्चै खुसीको अनुभूति पनि भइरहेको छ। हामीले साउदी अरबमा नै भनेको यो सायद पहिलो पटक हुनुपर्छ मेरो विचारमा, र हामी सम्पूर्ण टिमले गौरव गर्ने कुरा हो यो। र सृजना सांस्कृतिक समूह त हाम्रो छँदैछ र यस समूहलाई सहयोग गर्नुहुने, यस समूहप्रति सकारात्मक सोच राखिदिनु हुने, सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र आज जति पनि भिडियो सुटिङहरू भयो त्यसमा मूल्याङ्कन गर्दाखेरि त्यति सजिलो भने पक्कै पनि होइन रहेछ। पटक पटक भनेको त्यसलाई कट गर्नुपर्ने, पटक पटक चाहिँ भनेको त्यसलाई रिप्ले गर्नुपर्ने र एउटा रिहर्सलको रूपमा पनि लिनुपर्ने भएको हुनाले यो साँच्चै नै कठिन थियो। तर कठिन भए अनुसार यसको प्रतिक्रिया पनि राम्रै आउँछ भन्ने हामीलाई लागेको छ र हामी उत्सुक छौँ यो भिडियो हेर्नलाई र तुरुन्तै मार्केटमा आउनेछ र हामीले यसमा आफूले जे जति आफ्नो तर्फबाट सहयोग गरेका छौँ, जे जति क्यामेरामा देखिने कोसिस गरेका छौँ, त्यो पनि भनेको हामी हेर्न सफल हुन्छौँ। र विशेष गरेर म आज यस कार्यक्रमलाई आयोजना गर्नुहुने पूर्णिमा अनलाइन रोदीघरका व्यवस्थापकलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै सृजना सांस्कृतिक समूहका सम्पूर्ण साथीहरूलाई यस कार्यक्रम सफल सबल बनाइदिने कोसिस गर्नुभएकोमा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। लगायत दर्शक, मिडियाकर्मी, सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ मित्र विज्ञान राईज्यूलाई, यहाँले आफ्नो दिनुभएको प्रतिक्रिया एकदमै जायज छ। र मैले आज दिउँसो सुटिङ गर्ने क्रममा एकदम हेरिरहेको थिएँ, उहाँको एकदमै राम्रो भूमिका, राम्रो अभिनयसहित रहेको आज म्युजिक भिडियोमा तपाईँ आज एकदम नेपाली पोसाकमा आउनुभएको छ र आज तपाईँले कस्ता खालको अनुभव लिनुभयो त यो म्युजिक भिडियो, र यस्ता खाले म्युजिक भिडियोहरू आगामी दिनमा पनि भइदिरहे हुन्थ्यो या त हामीले अभिनय गर्नलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ, यस्तो गर्न सकिँदैन, कस्ता खालको अभिनय रहेको, सरी, कस्तो खालको अनुभव रहेको थियो त, केही बताइदिनुहुन्छ कि सर?
धन्यवाद लाल इन्टरटेनमेन्ट अनलाइन टिभीलाई। सर्वप्रथम त यो हामी नेपाली, हाम्रो पहिचान नेपाली, हामी विश्वको कुना कन्तारा जहाँसुकै भए तापनि 3 करोड नेपालीलाई मनपर्ने हाम्रा चाहिँ यी आधुनिक लोकगीतहरू जुन हाम्रो गाउँघर मेला पाखामा बजाइने गीतहरूलाई आज चाहिँ एउटा मरुभूमिमा, साउदीको मरुभूमिमा पनि हामीले चाहिँ यसमा एउटा भिडियो चाहिँ खेल्ने अवसर पायौँ। यसको लागि चाहिँ यो सिर्जना दोहोरी रोधीघरलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र यस्ता कामहरू, यस्ता भिडियोहरू चाहिँ आगामी दिनहरूमा पनि गर्दै जानुहोला भन्ने चाहिँ म शुभकामना पनि दिन चाहन्छु। किनभने हामीले हाम्रो कला संस्कृति जोगाउनको लागि, हाम्रो पहिचान बढाउनको लागि यस्ता चाहिँ आयोजनाहरू हामीले गर्दै जानुपर्छ, यस्ता भिडियोहरूमा चाहिँ हामीले काम गर्दै जानुपर्छ र हेर्दा जति सजिलो हुन्छ तर यसलाई निभाउनलाई धेरै नै कठिन हुन्छ। त्यसले गर्दाखेरि यस्ता कामहरू चाहिँ गर्दै जानु र यो अवसर दिनुभएकोमा यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। यहाँले जुन आज गर्नुभएको अभिनय रहेको जुन म्युजिक भिडियो अवश्य पनि डुप्पर सुपर हिट होस् भन्ने कामना सहित म अन्त्यमा आजको जुन यस भिडियो सुटिङका डाइरेक्टर विवश थापाज्यूलाई यस लाल इन्टरटेनमेन्टको तर्फमा हाम्रा शुभेच्छक दर्शकज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। डाइरेक्टर नै भन्नुभयो, त्यति कन्फिडेन्स उस तरिकाको डाइरेक्टर त होइन, त्यही पनि हल्का फुल्का कोसिस सिक्दै भन्नुपर्छ। र दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने अब आज भएको भिडियोलाई हेरिदिनु होला, राम्रो नराम्रो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। र अन्त्यमा म यस लाल एन्टरटेनमेन्टलाई चाहिँ सम्पूर्ण दर्शकबिनहरूले लाइक सब्सक्राइब अनि कमेन्ट चाहिँ गरिदिनु होला। अनि बेल आइकन आउँछ कि साइडमा रातो घन्टी ढाक्क हानिदिनु नि है, केही फरक पर्दैन। अनि त्यसपछि विशेष गरेर सबैलाई आजको जति पनि अब कलाकार भाइ बहिनीहरू, नाच्ने साथीहरू, सरहरू, म्याडमहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। र आज धेरै नै सहयोग गर्नुभयो हाम्रो कार्यक्रम सादा लोक चौतारी का अध्यक्ष बालकृष्ण पौडेल र उहाँको टिमहरूले पनि बिहानैदेखि आएर भोकै भोकै दिनभरि बसेर भर्खर भर्खर जानुभयो उहाँ पनि होइन, उहाँको ड्युटीको कारणले गर्दा जानुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो क्यामराम्यान सुमन घिमिरे, उहाँको पनि ड्युटीको कारणले गर्दाखेरि अलि छिटो जानुभयो र त्यस कारणले गर्दा पनि अलिकति भिडियोमा केही कमी कमजोरीहरू आउँछ कि भन्ने ऊ छ। अब जस्तो जस्तो गरेको छौँ, कस्तो हुन्छ के हुन्छ दर्शकहरूले हेरेर सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ अवश्य दिनुहोला। र यो भिडियो कहाँ आउँछ भनेपछि बुढा म्युजिक प्रणाली, तपाईँले युट्युबमा सर्च गर्नुहोस्, कविराज बुढा हान्नुहोस्, बुढा म्युजिक प्रणाली हान्नुहोस्, यो च्यानलमा आउँछ। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यसमा पनि घन्टी हुन्छ, ठोकिदिनुहोस्, केही जाँदैन तपाईँको। अनि सम्पूर्ण दर्शकहरूलाई मिस you भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। र म अन्त्यमा अब आजको सृजना सांस्कृतिक समूह लगायत पारिवारिक समाज का अध्यक्ष श्री अमृत पौडेलज्यूबाट दर्शक महानुभावहरूलाई के सुझाव अर्थात् के भन्न चाहनुहुन्छ?
धन्यवाद। म पारिवारिक समाज तथा सिर्जना सांस्कृतिक समाजको अध्यक्षको हैसियतले लाल इन्टरटेनमेन्ट युट्युब च्यानलको सन्देश मार्फत हाम्रा दर्शकहरू, स्वदेश तथा विदेशमा भएका दर्शकहरूलाई यो जानकारी गराउन चाहन्छु कि हाम्रो योजना उद्देश्य भनेकै नेपालीभित्र लुकेका कला र कलाहरूलाई प्रस्फुटन गर्ने हाम्रो प्रमुख उद्देश्य थियो र हुनेछ र भइरहेको छ। र सबै नेपालीहरूको मन मस्तिष्कमा रहन रुचाउने हाम्रो यो संस्था र म तपाईँहरू र हाम्रो सम्बन्ध जबसम्म राम्रो हुनेछ तबसम्म तपाईँहरू र हामीबिच कुनै निस्वार्थ भावनाले मात्रै हामी जोडिन्छौँ। केमा लागि भन्दा समाजसेवा तथा सिर्जना र कला, होइन, कला र गला, कसैको कलाकारिता हुन्छ, कसैको स्वर हुन्छ, कसैको सङ्गीत हुन्छ, होइन। त्यो हाम्रो पारिवारिक समाजमा पनि अट्ने र सिर्जना संस्कृतिमा पनि अटिने यो कला भएकोले सम्पूर्ण साउदी अरेबियामा रहनुभएका नेपाली दाजुभाइहरूलाई म यो लाल इन्टरटेनमेन्ट मार्फत म सन्देश पनि दिन चाहन्छु, तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने म अमृत पौडेल लगायत हाम्रो नागेशज्यू, हाम्रो संरक्षक विज्ञानज्यू, हाम्रो सरल सल्लाहकार विष्णुज्यू तथा पारिवारिक समाजमा कोही पारिवारिक माहौलमा बस्नुभएको कोही नेपाली साथी हुनुहुन्छ भने पनि मसँग लगायत मेरा महासचिव, हाम्रा कोषाध्यक्ष लगायत पारिवारिक समाजका कार्य समितिहरूसँग सम्पर्कमा आउनुहोला। तपाईँ हामी सबै मिलेर नेपाली नेपाली बिच भावनात्मक साटासाट गरेर दुई दिनको जिन्दगी विदेशमा बिताउने भन्ने हाम्रो लक्ष्य हो। तपाईँहरू हामीप्रति दुःख सुखमा दुःख साटासाट अथवा सुख बाँड्ने होइन, यस्तै हाम्रा उद्देश्यहरू हुन्छन्। मरिरहनु केही छैन, दुई दिनको जिन्दगी हाँसी खेलौँ भन्ने एउटा चाहिँ उखान छ। त्यसैलाई नै हामी हातेमालो गर्दै नेपालीहरूलाई आइपरेका विदेशमा आइपरेका भवितव्य होइन, यस्ता घटनाहरूलाई मलमपट्टि सहयोग गर्ने हाम्रो योजना पनि छ, लक्ष्य पनि छ। हामी सकेको सहयोग पनि गर्छौँ र उद्देश्य भनेको हाम्रो सिर्जनालाई अगाडि बढाउनु हो, कसैको लुकेका प्रस्तुतिहरूलाई प्रस्फुटन गर्ने। त्यस्तै हाम्रो रोदीघर अनलाइनको पनि उद्देश्य भएकोले म तथा सिर्जना सांस्कृतिक व्यवस्थापनमा आज यो कार्यक्रम पनि सम्पन्न भएको छ, जसलाई व्यवस्थापकज्यू हाम्रो निर्देशक रहेर आजको कार्यक्रम सुसम्पन्न गरियो। आशा छ दर्शकहरूले मन पराउनु हुनेछ। त्यसै गरी हाम्रो साझा चौतारी पनि हामी आबद्ध के अरे सँगै हातेमालो गर्नुहुनेछ। देशका लागि केही त गरौँ भनेर हाम्रो नेपाली साझा मञ्चका अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँ पनि हामी हातेमालो गर्दैछौँ। जस्तै हाम्रो श्रमिक समाज आउनुभएको थियो, मिथिला एकता समाज आउनुभएको थियो, मिथिला सांस्कृतिक समाज आउनुभएको थियो, काभ्रे सेवा सरी स्याङ्जा सेवा समाजका प्रतिनिधिहरू आउनुभएको थियो। यहाँ विभिन्न सङ्घ संस्थाहरूले हाम्रो कार्यक्रमलाई हातेमालो गर्दै हुनुहुन्थ्यो। कानुज कम्पनीका साथी आउनुभएको थियो, कास्की समाजका साथीहरू आउनुभएको थियो। यहाँ निस्वार्थ भावनामा नेपाली नेपाली बिच दुःख सुख साटा साटा गरौँ भन्ने भावनाका सम्पूर्ण नेपालीहरूको आज प्रतिनिधित्व जनाइएको थियो भन्ने मलाई लाग्छ। नेकपाका साथीहरू पनि आउनुभएको थियो, जहाँ हामीले यस संस्थामा कुनै अर्को आफ्नो भन्ने नचिताइकन अल्खारेजबाट युवा सेवा समाजका अध्यक्ष नवराज थापाको संयोजकत्वमा पनि साथीहरू आउनुभएको थियो, अल्साबी कम्पनीबाट साथीहरू आउनुभएको थियो, कानुज कम्पनीबाट साथीहरू आउनुभएको थियो, लुलुको हाइपर मार्केटबाट साथीहरू आउनुभएको थियो र मैले नचिनेका धेरै साथीहरूको अनुहार मैले आज देख्न पाएँ, जुन हाम्रो सिर्जनाको उद्देश्य त्यो थियो। हामी सधैँ सधैँ जुन पनि कार्यक्रम गर्दा ती 20-22वटा टाउकाहरूलाई मात्रै रिपिट गर्ने र उहाँहरूको मात्रै अनुभव साटासाट गर्ने जुन माहौल थियो त्यसलाई यसले चिरेको छ। हाम्रो हरेक कार्यक्रममा नयाँ अनुहारहरू हामीलाई भेटिन्छ र नयाँ संस्कृति, नयाँ हाम्रा सिर्जनाहरू भेटिन्छ। त्यो नै हाम्रो खुसीको र उपलब्धिमूलक काम हो र यसलाई हामीले निरन्तरता दिन्छौँ र हाम्रो सिर्जना तथा पारिवारिक समाजको रेलमा यात्रुहरू चढ्ने र झर्ने क्रम जारी हुन्छ र रेल हाम्रो गन्तव्यमा पुग्छ र तपाईँहरू पनि त्यो गन्तव्यमा हातेमालो गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म यो लाल इन्टरटेनमेन्टको भिडियोबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम पनि आज समाप्त भएको घोषणा गर्दै तपाईँहरूपछि म ओझेल पर्न चाहन्छु र फेरि यस्ता मौका मिले भेट हुने बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
विशेष गरेर त आज यस कार्यक्रममा कार्यक्रम एकदम हामीले सांस्कृतिक कार्यक्रम भनेर पनि खुलाएको थियौँ, प्लस सुटिङ। जस्तै आज सुटिङ गर्दाखेरि सुटिङको टाइमले गर्दा कतिपय साथीहरू सांस्कृतिक आफ्ना सिर्जनाहरू लिएर आउनुभएको थियो, आफ्ना प्रतिभाहरू देखाउनको लागि आउनुभएको थियो। उहाँहरूको त्यति धेरै जति लिनुभएको थियो होइन, उहाँहरूले त्यो प्रस्तुत गर्न हामीले सम्भव भएन, हामीसँग टाइम भएन। त्यसकारणले साथीहरू माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला। हामीले सुटिङको अलिकति उसले गर्दाखेरि उहाँहरूको त्यो सिर्जनाहरू हाम्रो मिथिला एकता समाजदेखि पनि उहाँको आफ्नो प्रतिभाहरू लिएर आउनु भएको थियो। सायद उहाँहरूको त्यो प्रतिभालाई हामी यहाँ अगाडि समावेश गर्न समयको अभावले गर्दाखेरि अब पाइएन भनौँ होइन। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, माफ गरिदिनु होला। हामीले हाम्रो सुटिङको कारणले गर्दाखेरि धेरै साथीहरूको प्रतिभाहरू अगाडि आउनु पाएन। त्यसको लागि मेरो पर्सनल तर्फबाट र हाम्रो पारिवारिक सेवा समाज लगायत हाम्रो सिर्जना सांस्कृतिक सम्पूर्णको तर्फबाट क्षमा चाहन्छौँ। धन्यवाद।
धन्यवाद छ क्रमशः अध्यक्षज्यू, निर्देशकज्यू, प्रमुख सल्लाहकार, सरी प्रमुख संरक्षकज्यू र सल्लाहकारज्यूहरू। आज साउदी अरबमा एउटा छुट्टै खालको हामीले भिडियो म्युजिक सुटिङ भएको हेर्ने मौका पायौँ। पक्कै पनि यो म्युजिक भिडियोले देश विदेशमा एकदमै नाम लिनेछ, सबै श्रोताहरूले मन पराइदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र आज जुन भएको सुटिङ साउदी अरबमा एउटा पृथक तरिकाले गरिएको थियो। यहाँ थुप्रै तिता मिठाहरू, राम्रा नराम्रा कुराहरू सिक्ने मौका पाइयो, हेर्ने मौका पाइयो। यसका लागि पनि हामी सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै म सञ्चालक नगेश तामाङ र क्यामेराम्यानमा लाल श्रीपालेज्यू आजको यस लाल एन्टरटेनमेन्टबाट बिदा हुन चाहन्छ। नमस्कार, जय सङ्गीत, जय नेपाल।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।